नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामीले संगठित संस्थाको पूर्व योग्यता परीक्षाका लागि महत्त्वपूर्ण केही वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। आशा छ हाम्रा पहिलाका भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि माया र साथ दिनुहोला। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, राणाकालीन समयमा उपत्यका भित्र र बाहिर गरी जम्मा कतिवटा भाषा पाठशालाको स्थापना भएको थियो? अप्सनहरू रहेका छन् 167वटा, 165वटा, 155वटा र 157वटा। यसको सही जवाफ रहेको छ 157वटा भाषा पाठशालाको स्थापना गरिएको थियो राणाकालीन समयमा उपत्यका बाहिर र भित्र गरी। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न पहिलो जलविद्युत आयोजना कुन हो? अप्सनहरू रहेका छन् फर्फिङ जलविद्युत आयोजना, खिम्ती जलविद्युत आयोजना, सुन्दरीजल जलविद्युत आयोजना र पनौती जलविद्युत आयोजना। यसको सही जवाफ रहेको छ सुन्दरीजल जलविद्युत आयोजना नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न गरिएको पहिलो जलविद्युत आयोजना रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, नेपालको इतिहासमा कर्नाटक राज्यका संस्थापक राजा को हुन्? अप्सनहरू रहेका छन् शङ्करदेव, न्यायदेव, राज्यदेव र कुशलदेव। यसको सही जवाफ रहेको छ न्यायदेव नेपालको इतिहासमा कर्नाटक राज्यका संस्थापक राजा रहेका छन्। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा सानो देश भ्याटिकन सिटी भन्दा नेपाल करिब कति गुणा ठुलो रहेको छ? अप्सनहरू रहेका छन् 3,34,500 गुणा, 3,33,500 गुणा, 3,32,500 गुणा र 3,31,500 गुणा। यसको सही जवाफ रहेको छ 3,32,500 गुणा ठुलो रहेको छ नेपाल भ्याटिकन सिटी भन्दा। अर्को प्रश्न छ, नेपालको कुन जिल्ला भारतको नक्साको आकार भएको जिल्ला हो? अप्सनहरू रहेका छन् ओखलढुङ्गा जिल्ला, सोलुखुम्बु जिल्ला, सङ्खुवासभा जिल्ला र खोटाङ जिल्ला। यसको सही जवाफ रहेको छ सङ्खुवासभा जिल्ला। अर्को प्रश्न छ, कानुनको मुख्य उद्देश्य कुन हो? अप्सनहरू रहेका छन् राजनीतिलाई नियन्त्रण गर्ने, समाजमा अनुशासन कायम गर्ने, कर सङ्कलन गर्ने र नीति निर्माण गर्ने। यसको सही जवाफ रहेको छ समाजमा अनुशासन कायम गर्ने कानुनको मुख्य उद्देश्य रहेको छ। अर्को प्रश्न छ, नगर प्रहरी नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ? अप्सनहरू रहेका छन् अनुसूची 7मा, अनुसूची 9मा, अनुसूची 8मा र अनुसूची 6मा। यसको सही जवाफ रहेको छ अनुसूची 9मा। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको राष्ट्रिय निकुञ्ज मध्ये विश्व सम्पदा सूचीमा परेको निकुञ्ज कुन हो? अप्सनहरू रहेका छन् बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज र शिवपुरी राष्ट्रिय निकुञ्ज। यसको सही जवाफ रहेको छ चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा परेको राष्ट्रिय निकुञ्ज हो। अर्को प्रश्न छ, इन्द्रेणीको सबै रङ छुट्याउन सक्ने पन्छीको नाम के हो? अप्सनहरू रहेका छन् कुखुरा, मयुर, डाँफे र मुनाल। यसको सही जवाफ रहेको छ कुखुरा। त्यस्तै गरी आजको हाम्रो दशौं प्रश्न रहेको छ, कुन महादेशलाई पन्छीहरूको महादेश भनिन्छ? अप्सनहरू रहेका छन् युरोपलाई, अस्ट्रेलियालाई, उत्तर अमेरिकालाई र दक्षिण अमेरिकालाई। यसको सही जवाफ रहेको छ दक्षिण अमेरिकालाई पन्छीहरूको महादेश भनेर चिनिने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, तिरुपति बालाजी कुन भगवानको अर्को नाम हो? अप्सनहरू रहेका छन् शिव, विष्णु, गणेश र कार्तिकेय। यसको सही जवाफ रहेको छ विष्णु भगवानको अर्को नाम रहेको छ तिरुपति बालाजी। त्यस्तै गरी अर्को प्रश्न छ, आफ्नो आसनमा सिंहको आकृति राख्ने लिच्छवीकालीन राजा को हुन्? अप्सनहरू रहेका छन् नरेन्द्रदेव, उदयदेव, भीमदेव र कुनै पनि होइन। यसको सही जवाफ रहेको छ नरेन्द्रदेवले आफ्नो आसनमा सिंहको आकृति राख्ने लिच्छवीकालीन राजा रहेका छन्। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, तामाङ जातिको डम्फु कुन जनावरको छालाबाट बनाइएको हुन्छ? अप्सनहरू रहेको छ भैँसीको, गोरुको, जरायुको र मृगको। यसको सही जवाफ रहेको छ मृगको छालाबाट बनाइएको हुन्छ। अर्को प्रश्न रहेको छ, नयाँ अन्न सेवन गर्ने परम्परागत प्रथालाई के भनिन्छ? अप्सनहरू रहेका छन् देवाली, अन्नपासन, न्वागी र चखाली। यसको सही जवाफ रहेको छ न्वागी। अर्को प्रश्न छ, कागजको आविष्कार कुन देशबाट भएको हो? अप्सनहरू रहेका छन् चीनबाट, सिरियाबाट, इटालीबाट र बेलायतबाट। यसको सही जवाफ रहेको छ चीनबाट कागजको आविष्कार भएको थियो। त्यस्तै गरी आजको हाम्रो 16औं प्रश्न रहेको छ, मितेरी भन्ज्याङले कुन कुन देशलाई जोड्दछ? अप्सनहरू रहेका छन् भुटान र चीनलाई, मङ्गोलिया र चीनलाई, भारत र चीनलाई र भियतनाम र चीनलाई। यसको सही जवाफ रहेको छ भियतनाम र चीनलाई मितेरी भन्ज्याङले जोड्ने गर्दछ। अर्को प्रश्न रहेको छ, नागरिक ओडापत्रको अवधारणा ल्याउने पहिलो राष्ट्र कुन हो? अप्सनहरू रहेका छन् जर्मनी, बेलायत, चीन र जापान। यसको सही जवाफ रहेको छ बेलायतले सर्वप्रथम नागरिक ओडापत्रको अवधारणा ल्याएको थियो। अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी उत्खनन भएको खनिज कुन हो? अप्सनहरू रहेका छन् चुनढुङ्गा, फलाम, कोइला र ग्यास। यसको सही जवाफ रहेको छ चुनढुङ्गा नेपालमा सबैभन्दा बढी उत्खनन भएको खनिज पदार्थ हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा राष्ट्रको परिभाषा उल्लेख गरिएको छ? अप्सनहरू रहेका छन् धारा 1 मा, धारा 2 मा, धारा 3 मा र धारा 4 मा। यसको सही जवाफ रहेको छ धारा 3 मा राष्ट्रको परिभाषा उल्लेख गरिएको छ। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, नेपाल बीमा समितिको स्थापना कहिले भएको थियो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2025 सालमा, विक्रम सम्वत 2026 सालमा, विक्रम सम्वत 2028 सालमा र विक्रम सम्वत 2030 सालमा। यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2026 सालमा नेपाल बीमा समितिको स्थापना भएको थियो। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहोला। साथै अझैसम्म पनि हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नुभएको छैन भने एकपटक लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र हजुरहरूले हामीहरूलाई युट्युबमा मात्र नभएर फेसबुक पेजमा र टिकटकमा पनि पाउन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।